हामीलाई परमेश्वरले 2025 सालमा बडो उत्साह र उमङ्ग साथ आशिषित बनाउनु भयो र आजको दिनसम्म उहाँले सुरक्षित राख्नुभयो। आज यो इस्वी सम्वत 2026 को पहिलो शनिबार, 3 तारिक आजको निम्ति तपाईँहरूलाई के के वचन बाँडौँ भनेर प्रभुलाई सोध्दै थिएँ र धन्नै 1.5 हप्ता अगाडिदेखि मैले तयारी गर्दै थिएँ। र यो वर्ष परमेश्वरमा हाम्रो यात्रा नयाँ सुरुवातको वर्ष हुन सकोस् भनेर मैले त्यो वचनमा, त्यो शीर्षकमा राखेको थिएँ, "The year of the new beginning with the Lord 2026" भनेर मैले यो शीर्षक तय गरेर छाने अनि मैले तयार गरेको थिएँ। 2025 सालमा हामीलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभयो। सुरुवातदेखि नै हामी कम्मर कसेर परमेश्वरको काममा लाग्यौँ। सुसमाचार सुनाउन, भेटघाट गर्न, प्रार्थना गर्न र रोगी बिरामीहरूलाई विशेष ख्याल राखेर फेरि जागृति सेवाहरू समेत हामीले सञ्चालन गऱ्यौँ र पुरै एक वर्ष अहिले पुरा भएको छ। पहिलो 2025 को पहिलो हप्तादेखि नै हामीले जागृति सेवा सुरु गरेका थियौँ। 26 को पहिलो हप्ता ठ्याक्कै हामीले एक वर्ष पुरा गऱ्यौँ। यो एक वर्षमा सायद 52 हप्ता हुन्छ। यो 52 हप्तामा म 52 हप्ता परमेश्वरमा समर्पित गरेँ आफ्नो जीवनलाई र मलाई आशिषित पनि लाग्यो। र आज म तपाईँहरूसँग फेरि यो वर्ष पनि परमेश्वरले हामीलाई एउटा नयाँ जोस, नयाँ उमङ्ग र उत्साह साथ पवित्र आत्माको उपस्थितिमा हामीलाई डोर्याउनु भएको होस्। उहाँले उहाँको साथ र संरक्षण हामीले पाउन सकौँ र धेरैभन्दा धेरैलाई सुसमाचार सुनाउँदै प्रभुमा जित्ने प्रण आज हामीले गरौँ। अनि यो पहिलो पदमा मैले वचनको सुरुवातको पहिलो पद यशैयाको 60 यसको 1 पदलाई मैले लिन चाहन्छु। यहाँ यसरी भनिएको छ, "उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जातिले तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। जाति जातिहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। पृथ्वीलाई घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर तँमाथि परमप्रभु चम्कनुहुन्छ।" आमेन। उहाँको महिमा तँमाथि प्रकट हुन्छ। यो वर्ष हामीले फेरि परमेश्वरको वचनलाई हृदयङ्गम गरेर, मनन गरेर आफ्नो जीवनलाई परमेश्वरमा समर्पित गर्ने यो सुवर्ण अवसर हो। यहाँ अघि भने जस्तै हामी निदाएर बस्ने होइन, अल्छी भएर बस्ने होइन, जागरुक भएर अरू मानिसहरू, हराएका मानिसहरूको वास्ता र फिक्री राखेर उनीहरूलाई सुसमाचार सुनाउने, उनीहरूलाई प्रभुमा ल्याउने, डिसाइपलिङ गर्ने, चेला बनाउने काम हामीले गर्नुपर्छ। यो हामीलाई मुख्य जिम्मेवारी हो। हाम्रा पारिवारिक जिम्मेवारीहरू, आफ्ना कामहरू, आफ्ना व्यवहारहरू त छँदैछन्। यी त मानवीय रूपमा आफ्ना घरायसी कामकाजहरू र आफ्नो जीवन उपार्जनको लागि चाहिने आवश्यकताहरू पुरा गर्नु हाम्रो कर्तव्य नै हो। तर पनि यी सबै कुरा हामीले छोडेर जान्छौँ एक दिन।
जतिसुकै रोइ कराई गरेर, दुःख गरेर अनि मेहनत गरेर कमाएर सम्पत्ति थुपारे पनि आखिरी कुरा सबै छोडेर जाने नै हो। त लान्छौँ त के लान्छौँ त? हाम्रो र परमेश्वर बिचको सम्बन्धमा जति हामीले उहाँसँग घनिष्ठता बनाएको छौँ र उहाँसँग नजिक भएको छौँ र उहाँले हामीलाई दिने इनाम लिएर हामी उहाँ जानेछौँ र उहाँको अगाडि हामी हुनेछौँ। त्यसैले आफ्ना सबै कुराहरू, व्यवहारहरू त हाम्रो ठाउँमा छन्। हामी लाउने, खाने, रमाउने यी कुरा त छँदैछन्। त्यसभन्दा प्रमुख कुराहरूलाई चाहिँ हामीले सुसमाचार सुनाउने, मानिसहरूलाई सहायता गर्ने अनि उनीहरूलाई प्रभुमा डोर्याउने काम मुख्य हो। यो सदा सर्वदा इनाम पाउने काम हो। आमेन। हामीले यही विश्वास गर्दछौँ। त्यसैले हामी निराश भएर होइन, उत्साहित र आशावादी भएर परमेश्वरको काम गर्न निरन्तर कम्मर कस्नुपर्छ। आमेन। कतिजना तयार हुनुहुन्छ परमेश्वरको काम गर्नलाई? आमेन। यो वर्ष हामीले, ल यदि तपाईँहरू कम्मर नै कस्ने हो भने म तपाईँहरूलाई धेरै कुरा भन्न चाहन्न। तपाईँहरूले एकजना मात्र आफ्नो साथीभाइलाई यो मण्डलीमा लिएर आउनुहोस्, नयाँ व्यक्तिलाई। अहिले तपाईँ बस्ने ठाउँमा हामीले दुईटा सेवा गर्न परिन्छ भने मलाई भन्नुहोला। आमेन। किनकि अटाउँदैन हामी। एकजनाले एकजना मात्रै ल्याउनु भएछ भने पनि हामी त यहाँ अट्दैनौँ र कहाँ बस्ने भन्दा हामी दोस्रो सेवा गर्नेछौँ। आमेन। ल, यो कुरा हामीले सबैले मनमा राखौँ। परमेश्वरले को वचनले इजकियलको पुस्तकमा यसरी लेखिएको छ 11 अध्यायको 19 पदमा, अनि म तिमीहरूलाई विभक्त हुने नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय राखिदिनेछु। आमेन। यहाँ विभक्त हुने, बाँडिने, फाटिने होइन, एक हुने हृदय र नयाँ आत्मा परमेश्वरले हामीलाई हालिदिनुहुनेछ र म हालिदिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। र हामीमा भएको कठोरपनालाई, हृदय जस्ता ढुङ्गाहरूलाई मासुको हृदयमा बदलेर उहाँले हामीलाई नयाँ बनाउने प्रण उहाँले गर्नुभएको छ। यसमा पनि हामी प्रार्थना गर्न आवश्यक छ। आमेन। मण्डलीका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले फेरि परमेश्वरको अनुग्रहले जसै यस वर्ष 2026 मा प्रवेश गरेका छौँ, यो वर्ष केवल समयको परिवर्तन हुन त हामीलाई दिन दिनको नयाँ दिन हो, नयाँ सुरुवात हो। वचनले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू सबै बितेर गए, नभए सबै ती नयाँ भएका छन्। तर यो केवल समयको परिवर्तन मात्र नभई परमेश्वरले दिनुभएको नयाँ सुरुवातको आशिषमय वर्ष पनि हो। आमेन। यो खालि एउटा पात्रोको परिवर्तन मात्र होइन, यो वर्ष पात्रोको परिवर्तन साथसाथै हाम्रो जीवनको परिवर्तन पनि हुन पाउने अवसर हो, अवसरको वर्ष हो। परमेश्वरले सधैँ नयाँ सुरुवात गर्नुहुन्छ। आमेन। परमेश्वरमा हरेक दिन नयाँ हुँदछ, यो पनि हामीले बुझ्नुपर्छ। म नयाँ कुरा गर्दैछु, यो नयाँ कुरा प्रकट अहिले नै हुँदैछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। नयाँ त यतिसम्म कि मरुभूमिमा बाटो, खोलाहरू, हैन? तपाईहरूलाई थाहा छ परमेश्वरले कसरी इजरायलीहरूलाई डोर्याउनु भएको थियो, लाल समुद्रमा कसरी बाटो तयार पार्नु भएको थियो। परमेश्वरमा समर्पित हुने र परमेश्वरमा भर पर्ने उहाँका जनहरूलाई परमेश्वरले कुनै उत्तम कुराको अभाव बनाउनुहुन्न र उहाँले कुनै पनि ठाउँमा लाज मर्दो बनाउनु हुँदैन। आमेन। उहाँले मरुभूमिमा पनि उहाँले जमिन उर्वर भूमि बनाउन सक्नुहुन्छ।
अन्धकारमय रातमा पनि उहाँले ज्योति दिन सक्नुहुन्छ र समुद्रमा पनि उहाँले बाटो तयार पार्न सक्नुहुन्छ। तर हामी तयार हुनुपर्छ र हामी पनि समर्पित हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, विगतमा जे भयो भयो, पुराना कुराहरू बिते, सबै कुरा ती नयाँ भए भनेर जसै वचनले भन्छ, हामी पनि यो प्रण गरौँ कि पुराना कुराहरू, आफ्ना शारीरिकपनहरू, आफ्ना स्वार्थ र अहङ्कार घमण्डहरू छोडिदेऊ र आफूलाई परमेश्वरमा समर्पण गरौँ। म होइन परमेश्वर अगाडि राखौँ, मेरो होइन परमेश्वरको कुरालाई अगाडि राखौँ। र अघिल्लो वर्षमा हामीमध्ये धेरैले सफलता देख्यौँ होला, कतिजनाले असफलता पनि हामीले असफल पनि भयौँ होला, कति कुराले आफै हामीलाई हार खायो होला, ठक्कर दियो होला। ती सबै दुःख, पीडा, असफलताहरूलाई परमेश्वरको हातमा हामीले छोडिदिउँ र बिर्सिदिउँ। आमेन। बाइबलले भन्छ आफ्ना सबै चिन्ता उहाँमाथि सुम्पिदेऊ। पहिलो पत्रुस 5:7 भन्छ कि तिमीले अब चिन्ता गर्नु पर्दैन, तिमीले धेरै गनगन गर्नु पर्दैन, तिम्रा चिन्ता र फिक्रीहरू सबै परमेश्वरमा राख। आमेन। यदि हामीले साँच्चै नै हाम्रा फिक्री, हाम्रा आफ्ना शारीरिकपनहरूलाई, शारीरिकताहरूलाई, शरीरका कुराहरू, अभिलाषाहरूलाई अथवा शारीरिक स्वार्थहरूलाई हामीले परमेश्वरमा राख्यौँ भने हामी निश्चय नै नयाँ तरिकाले अगाडि बढ्नलाई उहाँले ढोका खोलिदिनुहुनेछ। आमेन। अनि विगतका भुलहरूलाई, विगतका गल्ती अथवा डरहरूलाई, आफ्ना पश्चातापी भावनाहरूलाई प्रभुको हातमा सुम्पौँ र क्षमाको नयाँ जीवनमा अघि बढौँ। क्षमा दिउँ, एकअर्काका कुराहरू बिर्सिदिउँ र हामी अगाडि बढौँ। साथै दोस्रो चाहिँ हामी विश्वासमा पनि त्यत्तिकै दृढ भएर अगाडि बढ्न आवश्यक छ। हामीलाई थाहा छैन यो वर्षले के ल्याउनेछ, तर हामीलाई एउटा कुरा थाहा छ, यो वर्षमा के आउँछ, कस्ता किसिमका विपत्ति आउँछन् अथवा कस्ता किसिमका सुखका दिनहरू आउँछन्, त्यो त हामीलाई थाहा छैन। यो परमेश्वरलाई थाहा छ। हामीलाई थाहा छ यो वर्ष पक्कै पनि सुखदको वर्ष हुनेछ, किनभने पुरानो राजनीतिक परिवर्तनलाई हेऱ्यो भने पनि हामीले धेरै वर्ष, चालिसौँ वर्षदेखि एउटा अन्धकारमय बाटोमा ढल्केर आएको स्वार्थको राजनीति गरेको राजनीतिक यात्रा अहिले धन्नै पल्टिने अवस्थामा छ र नयाँ सुरुवात हुँदैछ। यसले हामी सम्पूर्ण नेपालीहरूलाई एउटा सुखदको यात्रामा डोर्याउने सम्भावना पनि त्यत्तिकै प्रबल छ। हामी प्रार्थना गरौँ त्यसको निम्ति परमेश्वरले असल राजनीतिक दललाई, राजनेताहरूलाई छान्नु भएको होस् र जसले देशलाई एउटा असल नेतृत्व दिन सकेको होस्। आमेन। असल नेतृत्व बिना परिवर्तन अथवा सफलता प्राप्त गर्न असम्भव छ। आफ्नै स्वार्थमा, आफ्नै परिवारमा, आफ्नै फाइदाको लागि अहिलेसम्म जसै हामीले राजनीतिक अवस्थाका राजनीतिज्ञहरूलाई देख्यौँ, हामीले धेरै धेरै ठुल्ठुला धनजनका क्षतिका घटनाहरू पनि गएको वर्षमा देख्यौँ। र पनि मानिसहरूले कतिसम्म आफ्नो आफ्नो स्वार्थलाई, आफ्ना गल्तीलाई लुकाउने रहेछन् भन्ने कुरा पनि प्रष्टै हाम्रा सामु देखिन्छ। जतिसुकै भ्रष्टाचारमा देश डुबे पनि मान्छेहरू आखिर आएर चुपै लाग्दो रहेछन्, त्यो आँखा चिम्लेरै बस्दो रहेछन्। यो पनि कुराहरू हामीले देख्न पायौँ। तर हाम्रो प्रार्थना हाम्रो यो छ कि अब आउने दिनहरू त्यस्ता नहुन्, त्यस्ता अन्धकारका दिनहरू नहुन्। एउटा देशलाई उन्नति र प्रगतितिर लाने, लैजान सक्ने नेतृत्व अब हामीले पाउन सकौँ। हाम्रो प्रार्थना, मण्डलीको प्रार्थना हुन सकोस् यो वर्ष, र हामी विश्वासमा अगाडि बढौँ। त्यसैले हामीलाई यो वर्षमा अब आउने के दिन आउँछ, कस्ता समय आउँछन् त्यो थाहा नभए पनि हामीलाई पक्कै पनि थाहा छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
र हामीलाई जे कुरा परमेश्वरले गर्नुहुन्छ त्यो हाम्रो भलाइको निम्ति गर्नुहुन्छ। आमेन। उत्तम कुरा उहाँले गर्नुहुन्छ, किनकि म तिमीहरूका लागि राखेको योजनाहरू म जान्दछु, ती तिमीहरूका भलाइका लागि हुन्, तिमीहरूका बुराइका लागि होइनन् भनेर परमेश्वरको वचनले भन्छ। जुन योजना म तिमीहरूलाई दिन्छु त्यो तिम्रो उन्नति, तिम्रो प्रगति, तिम्रो खुसी, तिम्रो हाँसोको लागि हो। तिमीलाई तिम्रो दुःख र कष्टको लागि ती योजना मैले ल्याएको होइन भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसैले हामी डरमा होइन तर विश्वास, चिन्तामा होइन भरोसामा, र निराशामा होइन आशामा अगाडि बढ्ने यो वर्ष हुन सकोस्। आमेन। यो वर्षमा हाम्रो लक्ष्य केवल भौतिक सफलतालाई होइन, आत्मिक वृद्धिमा परमेश्वरमा अझै अझै बलियो हुने, अझै उत्साहित हुने वर्ष हुन सकोस्। किनकि वचनले भन्छ, पहिले परमेश्वरको राज्य खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन। पहिले हामीले प्राथमिकता दिनुपर्ने कुरा परमेश्वरको राज्य र उहाँको धार्मिकताको कुरा हो। हामीले त्यसैमा चिन्ता गरौँ, त्यसैको लागि फिक्री गरौँ। आज हुने भोलि भोलि ढलेर जाने, कर्कलाको पानी, कर्कलाको पातमा रहेको पानी जस्तो, यसो हेर्दा मोती जस्तो टलल्ल टल्किने, यसो कोल्टिने बित्तिकै फल झरेर बिलाउने, कहाँ गयो भने जस्तो, त्यस्तो जीवनमा पनि हामीले के नै घमण्ड गर्नु छ र? आमेन। त्यसैले परमेश्वरलाई नै र उहाँको राज्यलाई नै हामीले प्राथमिकतामा यो वर्ष राख्न सकौँ। परमेश्वरको वचनले भन्छ कि हामीले के खाउँला, के पिउँला, के लाउँला भनेर आफ्नो शरीरको निम्ति फिक्री गर्नु तिमीहरूले पर्दैन, किनकि सबको फिक्री चाहिँ परमेश्वरले गर्नुहुन्छ। जब हामी परमेश्वरमा लाग्छौँ, परमेश्वरको कुरा सुन्छौँ त सबै कुराको बन्दोबस्त उहाँले मिलाउनुहुन्छ। त्यसैले हामी फेरि नयाँ गरेर अगाडि बढ्न आवश्यक छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अघि पनि भने मैले, पुराना कुराहरू बितेर गए, सबै कुरा नयाँ भएका छन्। नयाँ सुरुवात मानिसको प्रयासले होइन, परमेश्वरको अनुग्रहले सम्भव छ। आमेन। कुनै पनि नयाँ सुरुवात हुन सक्छ। घर मान्छेले बनाउँछ आफ्नो प्रयासले पनि, तर घर बनाउनेले त मेहनत गर्छ, तर मेहनतमा परमेश्वरको आशिष भएन भने त्यो व्यर्थ हुन्छ। आमेन। हो कि होइन? परमेश्वरको अनुग्रह र आशिष रहन्छ, उहाँको रखवाली चाहिन्छ। परमेश्वरले नै रखवाली गरेनन् भने गार्डहरू बसेको व्यर्थ हुन्छ। जसै यो कुरालाई मैले भन्दै गर्दा सम्झना आयो कि पत्रुस जेलमा थिए अनि बाहिर प्रार्थना गरिरहेका थिए, साङ्लाले बाँधिएका थिए पत्रुस, चारैतिर चार पाँचजनाले घेरेका थिए, उठेर यो कतै भाग्छ कि भनेर चार पाँचवटा ढोका साङ्ला लाएर ढोका बन्द गरिएका थिए। त गार्डहरू बस्दा बस्दा परमेश्वरले ती सबै कुरा छिनालिदिनु भयो। रखवाली गर्ने को हुनुहुन् रहेछ? परमेश्वर। चारवटा सिपाहीको बिचमा रहेको पत्रुस तीन चारवटा ढोकाले बन्द गरिएको ठाउँबाट उनी बाहिर निस्केर गए त परमेश्वरको कारण। रखवाली गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। समुद्रबाट समुद्रलाई दुई फ्याक बनेर लाने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले ती कुराहरूको लागि चिन्ता गर्नु पर्दैन र नयाँ सुरुवात र नयाँ आशा चाहिँ परमेश्वरबाट आउँदछ। पुराना कुराहरू छोड्नु। अब यो नयाँ वर्षको सुरुवातमा अघि नै मैले भनिसकेँ, विगतमा भएका सबै गल्तीहरूलाई, भुलहरूलाई, यतिसम्म कि आफ्ना सबै चिन्ता र फिक्री र बोझ र भारीहरूलाई म कहाँ ल्याऊ, होइन? सबै थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। यदि हामीले थाकेर बोझले लादिएर जीवनमा एकदमै हरेस खाएका छौँ भने आफ्ना सबै कुराहरूलाई परमेश्वरको सामु राखौँ। आफ्ना सोच, आफ्ना विचार, आफ्ना पाप, अधर्म र निराशाहरूलाई छोड्न आवश्यक छ र नयाँ भएर पाइला चाल्नु आवश्यक छ। आफ्नो बोझहरूलाई परमेश्वरमा राख्ने, आफ्ना आफ्ना पाप र अधर्महरूलाई क्षमा माग्ने, मिलापमा रहने, मिलाप गर्ने, क्षमा लिने, क्षमा दिने काम चाहिँ हामीले गर्नुपर्छ। तब हामीले पुराना कुराहरूलाई बिर्सनेछौँ। यदि पुराना कुराहरूले नै सधैँ हामीलाई झकझकाइरहे भने हामीलाई नयाँ दिनको शान्तिमा हामीले त्यसले डिस्टर्ब गर्नेछ। परमेश्वरले हामीलाई अतीतका कुराहरू बिर्सन र भविष्यका असल कुराहरूतर्फ डोर्याउन चाहनुहुन्छ। आमेन। अतीतका विगतका कुराहरूलाई बिर्सेर र भविष्यमा हुने असल कुराहरूतर्फ मात्र उहाँले डोर्याउन चाहनुहुन्छ। त्यसै गरेर हाम्रो नयाँ हृदय र नयाँ मन र नयाँ स्वभाव पनि परमेश्वरले नयाँ वर्षमा हामीलाई नयाँ सोच, नयाँ दृष्टि र नयाँ हृदय दिन चाहनुहुन्छ। आमेन। नयाँ सोच, नयाँ दृष्टि, नयाँ हृदय दिन चाहनुहुन्छ। म तँलाई नयाँ हृदय दिनेछु। इजकियल 36:26 पदलाई हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ कि परमेश्वरको वचनले भन्छ, म तिमीहरूलाई नयाँ हृदय दिनेछु। परमेश्वरले तपाईँ र मलाई नयाँ बनाउन चाहनुहुन्छ। हामीमा भएको एकदमै कठोर ढुङ्गा जस्तो हृदयलाई बदलेर नयाँ बनाउन चाहनुहुन्छ। आमेन, हालेलुया। त्यसैले परमेश्वरको वचन र पवित्र आत्माले हाम्रो जीवन नवीकरण गर्नुभएको होस्। यो वर्षमा पवित्र आत्माले हाम्रो कठोर हृदयलाई, हाम्रो ढुङ्गा जस्तो हृदयलाई मासुमा परिवर्तन गरेर नयाँ जीवनमा नवीकरण गर्नुभएको होस्। प्रार्थना गरौँ त्यसको लागि। आमेन। विश्वासद्वारा नयाँ कदम चालौँ। यो वर्ष हामीले विश्वासद्वारा नयाँ कदम चालौँ। नयाँ सुरुवात सधैँ विश्वासको कदमबाट सुरु हुन्छ। आमेन। नयाँ सुरुवात विश्वासको कदमबाट सुरु हुन्छ। हामीले प्रार्थना गर्नेले विश्वास साथ प्रार्थना गर्नुपर्छ। काम गर्नेले विश्वास र त्यसको प्रतिफल म निश्चय नै पाउँछु भन्ने उद्देश्य बोकेर काम गर्नुपर्छ, होइन र? हो। त्यसैले यहाँ चाहिँ विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। बिना विश्वास परमेश्वरलाई खुसी पार्न सकिँदैन। हिब्रू 11:6 पद अनुसार तपाईँले हेर्नुभयो भने त्यो कुरा पाउँछ। तर डर होइन, शङ्कामा होइन, र त्यसैले हामी भरोसामा अगाडि बढ्नुपर्छ। आमेन। अनि अर्को कुरा चाहिँ ख्रिस्टमा स्थिरता। स्थिरता, कहिले तल कहिले माथि, कहिले यता कहिले उता होइन, स्थिर भएर ख्रिस्टमा अगाडि बढ्नुपर्छ। साँचो सुरुवात अहिले ख्रिस्टको सम्बन्धबाट हुन्छ भनेर अघि मैले भने। र मेरो बिना तिमीहरू, म बिना तिमीहरू केही गर्न सक्दैनौ। यदि तिमीहरू ममा रह्यौ भने र म तिमीहरूमा रहेँ भने मात्र तिमीहरूले फल फलाउनेछौ भनेर यूहन्नाको 15 अध्यायमा यसरी भनिएको छ। भनेपछि हामीले केही गर्नलाई, केही उन्नति, केही प्रगति, केही आशिष पाउनलाई उहाँमा रहन, ख्रिस्टमा स्थिरता साथ रहन आवश्यक छ। यो वर्ष हाम्रो प्राथमिकतामा चाहिँ ख्रिस्ट केन्द्रित होस्। आमेन। हाम्रो प्राथमिकता ख्रिस्ट केन्द्रित होस्। यो वर्षको विशेष लक्ष्य अब के गर्ने त भन्दा हामी आफै आफैलाई सोधौँ, म कस्तो मानिस हुन चाहन्छु। यो वर्ष तपाईँ के गर्न चाहनुहुन्छ, कस्तो बन्न चाहनुहुन्छ त आफैलाई सोध्नुहोस् पहिला। म 30 सेकेन्ड दिन्छु तपाईँलाई, सोच्नुहोस्, विचार गर्नुहोस्, म के बन्न चाहन्छु यो वर्ष, कस्तो हुन चाहन्छु। कस्तो जीवन जिउन चाहन्छु मैले, आफ्नो ध्यान कता लाउन चाहन्छु, आफूले कुन कुरालाई प्राथमिकतामा राख्न चाहन्छु। यो वर्षको लक्ष्य तब तय हुनुहुन्छ जब तपाईँमा ख्रिस्टमा भएर आफ्नो योजना बनाउनुहुन्छ, आफ्नो योजनामा ख्रिस्ट तपाईँ बोल्नुहोस् भनेर तपाईँ अगाडि राख्नुहुन्छ। आफै अगाडि सारेर होइन, मैले राखेको योजनामा ख्रिस्ट आशिष दिनुहोस् तपाईँले भनेर होइन, ख्रिस्टको योजनामा तपाईँ समर्पित भएर बढ्नुभयो भने यो वर्षको तपाईँको लक्ष्य पुरा हुनेछ। संसारतिर मन लगाउनु मृत्यु हो, तर ख्रिस्टमा मन लगाउनु जीवन हो। त्यसैले ख्रिस्ट केन्द्रित जीवन जिउने प्रण हामीले गर्नु आवश्यक छ। ख्रिस्ट केन्द्रित लक्ष्य राख्नु, संसारमा मन लगाउनु मृत्यु रहेछ। त्यसैले आफ्नो विश्वासलाई राम्ररी बुझ्ने, मेरो विश्वास कस्तो छ, म कस्तो छु, म के गर्छु भन्ने कुरा राम्रोसँग सोच्ने र कसैले ख्रिस्टको बारेमा सोद्धा वा तपाईँ आफैलाई पनि ख्रिस्ट बारेमा अनभिज्ञ हुनुभयो भने मानिसहरूले के भन्छन्, त्यसपछि म कस्तो विश्वासी हुँ। अरूले प्रश्न तपाईँ विश्वासको बारेमा, ख्रिस्टको बारेमा तपाईँलाई सोधे भने तपाईँको जवाफ कस्तो हुन्छ, त्यसको लागि पनि तपाईँ तयार हुन आवश्यक छ। ख्रिस्टलाई राम्ररी चिन्नुहोस्, ख्रिस्टबारे अनभिज्ञ नहुनुहोस्। ख्रिस्ट तपाईँ र मेरो निम्ति आउनुभएको हो, मेरो निम्ति दुःख भोग्नु भएको हो, मेरो निम्ति थुकाइ र कुटाइ सहनु भएको हो, मेरो निम्ति क्रुसमा मारिनु भएको हो, उहाँ गाडिनु भएको हो, उहाँ 3 दिनको दिनमा बौरेर आउनुभएको हो, मृत्युलाई उहाँले जित्नु भएको हो र 40 दिन 40 रातपछि उहाँ सबैको बिचबाट स्वर्गमा उचाली लगिनु भएको हो भन्ने कुरा चाहिँ निश्चित गर्नुहोस्। आफैलाई शङ्काको घेराभित्र नराख्नुहोस्, आफै अनभिज्ञ नहुनुहोस्, आफै अनलमा नरहनुहोस्। ख्रिस्ट तपाईँ र मेरो लागि हो भन्ने कुरा स्पष्ट हुनुहोस्। ख्रिस्टलाई राम्रोसँग बुझ्नुहोस्। आमेन। साँचो र सत्य बन्नुहोस्। यो भनेको के हो? साँचो र सत्य बन्नुहोस्। अरूसँग सत्य बोल्नुहोस्, नलुकाउनुहोस्, झुट नबोल्नुहोस्। आफ्नो फाइदाको निम्ति कसैलाई रिझाउनलाई उसको पछि नलाग्नुहोस्, उसको साइड नलाग्नुहोस्, तर जे सत्य हो त्यही बोल्नुहोस्। आमेन। बनावटी र देखावटी जीवनलाई त्याग्नुहोस्, तब तपाईँ आशिषित हुनुहुनेछ। आमेन। किनकि ख्रिस्ट सत्य हुनुहुन्छ, उहाँ सत्यता मन पराउनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 भने जस्तै अघि पनि ल्याएँ यो प्रसङ्ग त, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बितिगएका छन्, हेर अब सबै नयाँ भएका छन्। अब हामी अतीतका कुरालाई बिर्सेर नयाँ हुन आवश्यक छ। पुरानो मनुष्यत्वलाई बोकेर बसेर आएर जस्ताको तस्तै 25औं वर्ष, 30औं वर्ष, 50औं वर्ष मण्डली भए, मण्डलीमा आए पनि र प्रवचन ख्रिस्टको बारेमा सुने पनि यदि आफूमा परिवर्तन छैन भने त्यो व्यर्थ नै रहनेछ। त्यसैले एउटा लक्ष्य चाहिँ मुकुट पाउने, इनाम पाउने हिसाबले लक्ष्य राखेर आफ्नो हिँडाइलाई केन्द्रित गर्नुहोला यो वर्षमा। तर म एउटा काम गर्दछु कि पावलले भनेको कुरा यो चाहिँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। यो वर्ष हामी पनि पावलले भने जस्तै फिलिपी 3:13-14 पदमा तपाईँ राख्नुहुन्छ भने राख्नुहोस् टिपेर, एउटा काम गरौँ यो वर्ष कि पछाडिका कुराहरू अथवा विगतका कुराहरूलाई बिर्सौँ, छोडिदिउँ र अगाडिका कुराहरूतिर जोडसँग हिँडौँ, दौडौँ, लम्कौँ र ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति जोडसँग हिँडौँ, बढौँ। यो हाम्रो यो वर्षको विशेष लक्ष्य हुनुपर्छ।
यशायाहको 61 अध्यायमा भने जस्तै परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउन का निम्ति परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। आमेन। यदि तपाईँलाई सुसमाचार सुनाउनलाई अभिषेक छैन भने पनि अभिषेक माग्नुहोस्, पवित्र आत्माको भरिभरि माग्नुहोस् र उहाँको अभिषेक लिएर गरिबहरूलाई, ख्रिस्ट नपाएकाहरूलाई सुसमाचार सुनाउनुहोस्। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, टुटेका हृदयहरूलाई बाँध्न, फुटेका हृदयहरूलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। आमेन। तपाईँहरूले भन्नुहोस् त, उहाँले मलाई पठाउनु भएको छ। आमेन। ल भन्नुहोस्, सबैले भनौँ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। सबैले भनौँ आमेन, हालेलुया। अन्त्यमा आज मैले वचन छोटै छोटै भयो है। अन्त्यमा आउँदाखेरि प्रिय हाम्रो आशिष मण्डली परिवार, यो वर्ष हामी सबैजनाले नयाँ सुरुवातको वर्ष भनेर घोषणा गरौँ। अघि भने जस्तै परमेश्वरको काम गर्न, सुसमाचार सुनाउन अनि छुटकारा दिलाउनको लागि हामी तातौँ भनेर हामीले भने जस्तै जहाँ टुटेको छ, जहाँ भत्केको छ, त्यहाँ पुनर्स्थापनाको आवश्यकता छ। जहाँ निराशा छ त्यहाँ आशा, जहाँ अन्धकार छ त्यहाँ परमेश्वरको ज्योति चम्कन आवश्यक छ। आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हाम्रो जीवनदाता, यो नयाँ वर्ष 2026 मा हामीलाई नयाँ बनाउनुहोस्। हामीलाई नयाँ आशा, लक्ष्य र योजना फेरि हामीलाई दिनुहोस्। हाम्रा विगतलाई तपाईँको हातमा सुम्पन्छौँ र भविष्यका योजनाहरूलाई तपाईँको सामु ल्याउँदछौँ। हामीलाई ज्ञान, हामीलाई चाहिने बुद्धि, विवेक, समझ शक्ति दिनुहोस्। यस नयाँ वर्ष 2026 मा तपाईँको राज्य विस्तार गर्न हामीलाई चाहिने पवित्र आत्माको अभिषेक, शक्ति, सामर्थ्य साथै दान र वरदान हामीलाई दिनुहोस्। हाम्रो जीवनबाट तपाईँ चम्कनुहोस्। आमेन। यस वर्ष धेरैजनालाई सुसमाचार सुनाउने, धेरैजनालाई चेला बनाउने अवसर हामीलाई दिनुहोस् र हाम्रो आफ्नो, तपाईँको आफ्नो महिमाको निम्ति हामीलाई प्रशस्त गरी चलाउनुहोस्। येशूको नाउँमा आमेन। सबैले ताली बजाएर परमेश्वरलाई।